होइन, बालेनले जे गर्नु भएको छ बालेनलाई मैले त्यो उनै गरेको छैन। बालेनलाई आफू बालेन भनेको इन्जिनियर हो, पढेको मान्छे हो। बालेनलाई जे लागेको छ ठिक लागेको होला नि त, त्यही भएर त गरेको छ। किनभने बालेनको ठाउँमा म छैन नि त। बालेन त एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर बसेको मान्छे हो नि त। कुरा बुझ्नु भएन? बालेनले जे गरेको छ ठिक गरेको छ। बालेनको विषयमा मलाई टिका टिप्पणी गर्नु छैन। मलाई जम्मा मेरो कुरा चाहिँ सोध्नु नि तपाईँ। नक्साको विषयमा कुरा के हो भने नेपालमा पनि संसद भवन बन्दैछ, नेपालका संसदहरूले पनि राख्दा हुन्छ। पहिलाको पौराणिक नेपाल यस्तो थियो होइन, विश्वको मानचित्र यस्तो थियो, त्यसमा नेपाल यस्तो थियो भनेर राख्दा हुन्छ। यसमा मैले त्यत्रो विवाद गर्नुपर्ने, भारतले आफ्नो संसदमा होइन त्यत्रो हिस्ट्रिकल सांसद भवन बनायो, पहिला विश्वमा यस्तो थियो, भारत यसरी चाहिँ पहिला भारतले यसरी भूमि ओगटेको थियो भनेर राखेको छ। त्यस्तो चित्त बुझ्दैन भनेदेखि हाम्रो संसदले पनि राख्दा हुन्छ। त्यसमा मेरो आपत्तिको कुरो होइन, कुरा बुझ्नु भएन। रह्यो अर्को सिनेमाको कुरो छ नि, सिनेमाको कुरो मैले सिनेमा हेरेको पनि छैन, म सिनेमा हेर्दिनँ पनि होइन। सिनेमा भनेको कुरो के हो भने एउटा काल्पनिक कथा हो क्या, कल्पना कथा हुन्छ क्या, कथा वस्तु लेखेको हुन्छ। त्यो कुरालाई लिएर यत्रो खेदो पहिरो होइन गर्नुपर्ने मैले आवश्यक देखेको छैन।
रामायणमा आधारित हो सर।
रामायणमै आधारित भए पनि नि अब एउटा कुरो के छ भन्दाखेरि सीता कहाँ जन्मेको भन्ने कुरो, अब सीता एकजना योगीले भन्नुहुन्थ्यो सीता जन्मेकै होइन नि, मान्छेबाट जन्मेको होइन नि, सीता त उत्पत्ति भएको भनेर भनेको छ। सीता त जन्मिने कुरो होइन नि त, होइन? भनेपछि नि अब यो कहाँ उत्पत्ति भएको सीता भन्ने कुरो त त्यहाँ सबैलाई थाहा छँदैछ। अब त्यो एकजनाले लेखेर आफ्नो फिल्म चलाउनलाई कथा लेख्ने मान्छेले, अब जस्तो अमिताभ बच्चनले आएर पोखरामा सुटिङ गरेको छ क्या, उहिलेको कुन फिल्म थियो उचाइ होइन, त्योभन्दा पहिला तिमीले चाहिँ म होइन त्यतिखेर के भनेको छ भन्दाखेरि नि ए नेपालका ए माउन्ट एभरेस्ट ए कञ्चनजङ्घा हिमाल सब हमारा है भनेको छ। अब अमिताभ बच्चनले त्यसो भने भनेर त्यो उहाँहरूको हुने होइन नि त, त्यो त एउटा फिल्ममा बन्ने हो
त्यसो भए बालेन
होइन। भारतको बारेमा पनि भारत हाम्रो हो भन्दैन नि, के बिग्रेको छ, के बिग्रेको छ?
त्यसो भए बालेनले यो फिल्मलाई प्रदर्शनलाई रोक्ने निर्णय गर्नुभएको छ, त्यो ठिक हो? बालेनले यो प्रदर्शन रोक्ने निर्णय गर्नुभएको छ।
होइन, बालेनले जे गर्नु भएको छ बालेनलाई मैले त्यो उनै गरेको छैन। बालेनलाई आफू बालेन भनेको इन्जिनियर हो, पढेको मान्छे हो। बालेनलाई जे लागेको छ ठिक लागेको होला नि त, त्यही भएर त गरेको छ। किनभने बालेनको ठाउँमा म छैन नि त। बालेन त एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर बसेको मान्छे हो नि त। कुरा बुझ्नु भएन? बालेनले जे गरेको छ ठिक गरेको छ। बालेनको विषयमा मलाई टिका टिप्पणी गर्नु छैन। मलाई जम्मा मेरो कुरा चाहिँ मेरोमा छैन, मेरोमा पृथ्वीनारायण शाहको र नेपालको नक्सा छ। अहिले सरपट नापीले नि जो जो भोग चलन गरेको छ त्यही नक्सा छ। कुरो बुझ्नु भएन? त्यही पनि नरहला भन्ने स्थिति भएर चाहिँ यहाँ जोगाउन खोज्दैछु, त्यही चाहिँ नरहला भनेर। त्यो धेरैजना भनेको तपाईँ जानुहुन्छ होला सामन्तीहरूसँग इन्टरभ्यू लिन, दुगरहरूसँग गोल्छाहरूसँग जानुभयो भने यहाँ छन् न 7.5 लाख त सदस्य भइसक्यो हाम्रा। अनि तपाईँ दुगड गोल्छाहरूसँग गएर सोध्नु भयो भने त दुर्गा प्रसाई भटा त भन्छ नि त, ब्याङ्कलाई गएर सोध्नु भयो भने त भटा त भन्छ नि त। तपाईँ एउटा काम गर्नु न, भुइँ मान्छे र सर्वहारा वर्ग जो गाउँमा गएर सोध्नु त पीडितहरूकोमा के भन्छन्? त्यसले गर्दा यस्तो प्रश्न नगर्नु नि तपाईँ राम्रो प्रश्न गर्नुहोस् क्या। तपाईँको मुख राम्रो प्रश्न गर्नको लागि बनाएको कि नराम्रो प्रश्न गर्नको लागि बनाएको? जीवन लिलाम गरेर उनीहरूलाई फुटपाथमा पुर्याउने, उनीहरूलाई सुकुम्बासी बनाउने, उनीहरूलाई घरबारविहीन बनाउने कार्य नगरौँ र यसलाई रोक्ने प्रयास गरौँ भनेर चाहिँ म सबैजनालाई अनुरोध गर्छु। सबै पत्रकार मित्र, मिडियाकर्मीहरू, पत्रकार मित्रहरू, नगरपालिकाका मेयरहरू, उद्योग वाणिज्य सङ्घका कर्मचारीहरूदेखि लिएर प्रतिनिधिहरूदेखि लिएर सबैजनालाई म यही अनुरोध गर्छु। सांसदहरूदेखि लिएर मन्त्रीहरूलाई पनि, देशका प्रधानमन्त्री सुद्धालाई आह्वान गर्छु, कमसेकम कसैले पनि कसैको सम्पत्ति लिलाम गरेको नलियोस् भन्ने, किनभने कसैले कसैलाई फुटपाथमा पुर्याउने अधिकार कसैलाई पनि छैन, मेरो भनाइ त्यो हो। त्यसले गर्दाखेरि सम्पूर्ण पत्रकार साथीहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने यो अभियान सेलाउँदैन। यो अभियान किनभनेदेखि राजा ज्ञानेन्द्रको हातबाट फागुन 79 साल फागुन 1 गते तामाको दियोमा बत्ती बालेर सुरुवात गरेको हो। त्यसले गर्दाखेरि मैले जहिले पनि भनेको छु, राजा अहिले निर्वाल निवासमा हुनुहुन्छ, बाहिर जानु भएको छैन। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने हिजो विभिन्न दलले एउटा मोर्चा गर्यो, यी सकिएका दलहरू बद्ने निम्ने बेलाको उज्यालो भने जस्तो नि धपक्क बल्नलाई नि यिनीहरूले के देखायो भनेदेखि त्यही सामन्ती राजतन्त्रको विरुद्ध, त्यसैको विरुद्ध भनेर जुन उहाँहरूले चाहिँ एउटा हिजो एउटा मोर्चा बनेको छ, त्यो मोर्चा खालि दुर्गा प्रसाई र राजा ज्ञानेन्द्रलाई इङ्गित गरेर बनेको मोर्चा जस्तो मलाई लागेको छ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो मोर्चाले अब थाम्नेवाला छैन, त्यो अब पत्याउँदै पत्याउँदैन त्यो मोर्चालाई। त्यसले गर्दाखेरि यी मोर्चा बनाउनुभन्दा पनि म सम्माननीय प्रधानमन्त्रीलाई प्रधानमन्त्री जस्तो पदमा बसेर मोर्चा बजाएर अनि त्यहाँबाट चाहिँ नि निर्मल निवासमा बसेको एउटा चाहिँ नि राजालाई अनि त्यहाँबाट चाहिँ नि गरिब नागरिकहरू बचाऊ भनेर चाहिँ नि हिँड्ने दुर्गा प्रसाईलाई इङ्गित गरेर उहाँहरूले चाहिँ नि सरकारमा बसेर त्यो दादागिरी गर्नुहुन्छ भनेदेखि अब सर्वहारा वर्ग र भुइँ मान्छेहरूले उहाँलाई नङ्ग्याउने दिन आउँदैछ।